हेलो गाइज, यो चाहिँ हाम्रो अब बोसे आन्द्रा, बोसे आन्द्रा त होइन, यो सानै हो कि, तर बोसे बोसे भएको रहेछ क्या।
आजको आन्द्रा होइन, यो बोसे आन्द्रा फ्रेस
यो चाहिँ भरे खाँदा त सही मजा आउँछ होला नि।
चिकनको है। आमामा दियो त हौ, पोलेन।
यो खाऊ है दुईजना, नुवा यहाँ पनि छ,
आमामा ल दामी दामी।
काको काको खाऊ दुईजना सक।
दामी।
फिस बलबाट सुरु गर्नु। कस्तो ठुलो खालको फिस बल क्या यो, मिठो हुन्छ यो।
यो ठुलो खाले त प्रायः आइल्यान्डतिर मात्रै बेच्छ नि, आइल्यान्डतिर क्या, आइल्यान्ड हुन्छ नि, जस्तो अब छेन्चाउ उता कता कता मुई कतातिर मात्रै बेच्छ क्या ठुलो खालको सब।
यो दामी दामी मासु। अब यो फाइनल्ली हाम्रो मेन कोर्स चाहिँ रेडी हुँदैछ है।
मेन कोर्स
रेडी हुँदैछ भन्नाले पनि अब रेडी भइसक्यो भनौँ न होइन।
अलमोस्ट
यो चाहिँ हाम्रो आजको स्पेसल।
यहाँ हेर्नु त बोसो चुहिएको यहाँ।
वाउ है, कस्तो मिठो है पोर्क बेली छ्याप्पै पाकेर आमामामामामा हो। अब चाहिँ ल भात खानुपर्छ है योसँग।
हेलो नमस्ते, गुड मर्निङ साथीहरू सबैजनालाई। हाम्रो दिया दुईजना कामदारले काम गर्नु हुँदैछ है। अनि आज चाहिँ हामी कहाँ जानु आँटेको रे?
बार्बिक्यू।
बिबिक्यू जानु आँटेको, तर पानी परेर एकदमै हैरान भएको छ।
मेरो काम चाहिँ सिद्धियो है, मेरो काम।
अनि हाम्रो दिदीको चाहिँ जहिले यही प्याकिङ मात्रै हुन्छ काम बिबिक्यू जाँदा होइन। आलु र के पोको पार्नुभयो।
आलु
अनि रेशमा मुईले चाहिँ यहाँनिर लसुन अदुवा केलाउँछ मासु मेरिनेट गर्नुको लागि होइन। मासु हामीले मेरिनेट गरेको छैनौँ नि त, पुग्छ होला। अनि मासु मेरिनेट गर्छ मेरो छोरा यहाँनिर चिया पकाउँदैछ है छोरा। अनि हाम्रो सपिङहरू चाहिँ यहाँनिर यो मसरुम सब्जी मुला सुला के के छ है। अनि त्यसपछि यहाँनिर वाटरमेलन, बिस बल, अनि ससेस खै के के छ, बिफको मासुहरू होइन, यस्तोहरू यस्तो छ, मकैहरू छ।
हाम्रै लुगा लगाएर जाने
अनि अब यो मकै चाहिँ यत्तिकै लगेर खाने होइन, यत्तिकै पोल्ने। अनि यता किचनमा चाहिँ मेरो छोरोले के पकाउँदैछ, चाय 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 पकाउँदैछ। यहाँ हाम्रो चेरी छ। अनि त्यहाँदेखि हाम्रो सुँगुरको मासु, यो चाहिँ आज हाम्रो विशेष मासु हो, एकदम राम्रो मासु किनेर ल्याएको छु। अनि यहाँ मेरो छोराको खुट्टा, कुखुराको खुट्टा पोलेर खान्छ मेरो छोराले, एकदमै मनपर्छ उसलाई, त्यही भएर किनेर लिएर यहाँनिर मजाले नङसङ काटेर टक्क धोएर अब पानी तर्काइदिएको छु साथीहरू। अनि चिकन विङ्स पनि यति लानु पऱ्यो नि त, अलिकति चिकन विङ्स पनि लिएको छु होइन। अब यिनीहरू चाहिँ म्यारिनेट गर्ने, त्यसपछि हामी जान्छौँ बिबिक्यू। आज पानी पऱ्यो, त्यो भएर हामी अब कहाँ जाने भनेर सोचिरहेको छौँ।
त्यही होल्डरले जुम गर्नु मिल्ने।
मैले फुल ल्याएको मैले अस्ति कामबाट, कति राम्रो भएको। कुन हो तिम्रो फोन चाहिँ? अनि यो चाहिँ मलाई दिदीले थाइल्यान्डबाट ल्याइदिनु भएको, भाँडाहरू राख्ने, तातो खानाहरू राख्ने, कति राम्रो छ है। अलिक धेरै ल्याइदिनु पर्दैन दिदी, दुईवटा मात्रै ल्याइदिनु भएछ।
अनि तिम्रो सधैँ दुईटा मात्रै चलाउँछ त क्या, दुइटै चेन्ज गरोस्।
त्यो दुइटै मात्रै थियो, त्यो दुईवटा मात्रै थियो, अनि दुईवटा मात्रै ल्याइदिनु भएको अरे। केलाइसकेको लसुन अदुवाहरू?
यहाँ अब
सक्यो।
अब यो पेस्ट गर्ने होला नि त लसुन अदुवालाई
कुट्नेहरू कि ब्लेन्ड गर्नेहरू।
बिहान गर्ने।
प्लान गर्ने।
पुस्यो कुटेको त त्यो फेरि चोक्टा चोक्टी हुन्छ नि, मासुमा डढ्छ। ल ल हाम्रो के अरे लेमन टी खाएर दुईजना अब चिया पनि खाने है। त्यसपछि पेस्ट, अदुवा लसुनको पेस्ट बनायो होइन तिमीले,
यो चाहिँ अब पेस्ट मसिनो, यसलाई चाहिँ
पिनेर मसिनो बनाएर अब मासु मोल्नु आँटेको। अब यी मासु मोल्दैछ सुँगुरको।
हाम्रो मासु हेर्नु है, यो बोसो चाहिँ भरे चरम चरम खाँदा कस्तो होला।
के के हाल्दो रहेछ खै मेरिनेट गर्दाखेरि,
यहाँ चाहिँ अघि नै यो पनि हालिसकेको छु अलिअलि सोजु।
रक्सी नै हाल्यो।
अनि यो चाहिँ हल्का चिकन पाउडर, हल्का होइन अब अलिकति हालौँ न यसो, ल भयो।
आजको मासु चाहिँ मिठो होला जस्तो छ त,
अनि यो हल्का नुन, ताकि भरे रस अलिअलि भए पनि आओस् भनेर। तिम्रो सोया सस हाल्ने कि नै?
नहालौँ है, कालो हुन्छ होला। अब त्यस्तै हालेर चाहिँ मासु अब यहाँ मोल्दैछिन् है हाम्रो बहिनीले। हेरेर आमाम के के छ टेबलमा चाहिँ आमाम छ,
खानेकै मात्रै काम
धन्दा त छ है खानुको। ए के अरे ओ सबै चिकन विङ्स खुट्टा सबै एकैचोटि मोलिदिएको हुन्छ है।
खाने भयो। मोलेर अनि भरे छुट्याएर राख्दा एकै ठाउँ राख्दा पनि हुन्छ। तपाईँहरूको त एउटा ठुलो डिब्बा थियो नि, त्यहाँभित्रमा हालेर लानुपर्थ्यो कि क्या हो।
छ त डिब्बाहरू त।
ल है, सरी गाइज, एउटा हातले भएन कि।
म अब डिब्बा खोज्छु त त्यसो भए।
त्यो ठुलो डिब्बा थियो।
ल अब यस्तो आजको यो कलिलो हातले म मेरिनेट गरेको मासु पोलेर खाँदा चाहिँ मिठो हुन्छ जस्तै छ साथीहरू।
हातमा पनि फरक फरक हो क्या।
अब पानी पनि अलिक रोकिएको जस्तो छ। अब हामी जाने चाहिँ कता भन्ने कुरा थाहा छैन, तर अब हामी कता जान्छौँ है, गोल्ड कोस्ट जान्छौँ कि लायन रक जान्छौँ कि। पानी रोक्यो भने चाहिँ
यो मसरुम पनि ल्याउनु न यहाँ।
मसरुम मोलिसकेको मैले अघि नै।
ए हो,
मसरुम त मैले नुन तेल अनि ब्ल्याक पेपर हालेर मोलेको मजाले।
यो पाँचजनाले यो मासु खाइसकिन्छ होला।
जय अझै बिफको मासु छ त्यहाँ, फिस बल कुनी के ससेस, अर्को त्यो त्यति चिज बल पनि छ, मकै छ, आलुहरू के के छ। आमामा खानु त
ल यो चाहिँ भरे खप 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 गरेर खानु।
भातसँग होइन, सेतो भातसँग खप खपे। अचार छ, हिजै टमाटरको अचार त पिरो दुई पिरो नपिरो दुई खालको अचार पिनेको छु। छुरी बोक्नुपर्छ है मुला सुला काट्नुले।
ल
ल अब हाम्रो मासु नि रेडी हुँदैछ।
अब गाइस, भयो नि,
अब हामी चाहिँ अब लास्टमा अब भरे पोलेको।
अलमोस्ट भइसक्यो काम चाहिँ।
अब यो मासु पनि रेडी भइसक्यो, हाम्रो सबै पाकिसक्यो, भात पनि पाक्यो, अचार सचार सबै भइसक्यो होइन।
अब प्याकिङ
अब हामी चाहिँ जानुको लागि मात्रै रेडी हुँदैछौँ। हामी जानुपर्छ, अब जाने बेला भएको। अब हामी सबैजना रेडी टु गो। अब सबै कस्तो राम्री राम्री भएर बसेको छ सबै।
रेडी। म मात्रै सिम्पल छु है यहाँनिर।
हाम्रो झोलाहरू पनि प्याक भइसकेको छ यहाँनिर सबै रेडी। अब हामी जानुको लागि रेडी भयौँ है। हाम्रो त यहाँ मेरोमा त पुरा रक्सी है टन्नै छ, यति हेभी बनाएर यो झोला
अब दबाई पनि के अरे ऊ खानु पऱ्यो भने पनि अब
मेरो चाहिँ। अनि केमा जाने हामी? उबर मागेको, उबर मगाएको, मगाइसक्यो?
यो ऊ हो ओमेगा, ओमेगा क्या ओमेगा
मगाएको छैन नि, अब त्यता तल गएर मात्रै मगाउने हो नि।
तल झरेर बनाउनु।
ए खोइ त ओमेगा मलाई
चाहिँ हाम्रो लोकेसनमा आइपुग्यौँ। हामी चाहिँ यो उबर लिएको थियौँ, उबर गइसक्यो। अब हामी चाहिँ यहाँबाट बिबिक्यू प्लेसतिर जाँदैछौँ।
राम्रै थियो कोही त कस्तो रिसाउँछ नि है।
पानी परेको हुनाले गर्दाखेरि आजको हाम्रो लोकेसन चाहिँ यहाँनिर भित्र चुलो किनेर यहाँ बस्ने हो।
होइन अमिलो के यो सानो सानो घेरा पाकेको नि छ कस्तो छ यहाँ त।
सुन्तलाको
यो उसको होइन फिलिपिनहरूको। अन्त यो पाकेको पनि छ त, टिप्नु नि एउटा।
सुन्तला हो यो। ल अहिले टिपेर खाउँ।
त्यो पनि उनीहरूकै हो नि।
आउँछ हौ, आउँछ, हेर्नु गएको के। ल अब हामी चाहिँ हाम्रो साइडमा आइपुग्यौँ होइन। अनि हाम्रो फाइनली होइन त सुरु हुँदैछ होइन।
फाइनली
पुरा चिप्स खाएर पुरै बिज्यो क्या हो।
यो चाहिँ हाम्रो खानेकुराहरू हो। यो चाहिँ बार्बिक्यू गर्ने किन त राखेको चाहिँ
अनि यहाँनिर हाम्रो ड्रिङ्क्स होइन, मेरो लागि ड्रिङ्क्स।
भेनाको लागि, यो चाहिँ हाम्रो लागि, दिदी बहिनीको लागि।
यो चाहिँ के हो? जिन्द्रो,
ग्रेप जुस पाख्नु तपाईँहरूलाई म ट्रिक पनि देखाउँछु।
जिन्द्रो होइन।
टोर्नाडो
वाउ, टोनेरो आउँछ त्यो।
ए वाइन,
अनि बुकुन्छ, यो भनेको बुकुन्छ भन्छ यसलाई, वाइन होइन यो। जापानिज कि कोरियन?
कोरियन हौ, कोरियन बोकुन्जा।
कोरियन, कोरियन बुकुन्छ।
नुहाको लागि चाहिँ लेमन टी।
नुहाको लागि चाहिँ अब छोराको लागि चाहिँ लेमन टी, अब उसले खाँदैन अल्कोहल है।
हाम्रो यहाँ अचार,
अचार अकबरे हालेको पिरो अचार, हिजो मात्रै आइपुगेको अकबरे नेपालबाट है, कान्छी साथीले पठाइदिएको अकबरे हो त्यो होइन।
यो चाहिँ नपिरो। यता आउनु न, मासुतिर पनि जाउँ न त, मासु देखा।
यो च्याउ पोलेर खाने यस्तो मिठो हुन्छ है यो, आमामामा यो च्याउ होइन। हाम्रो फ्रुट यहाँनिर चाहिँ चेरी, अनि यहाँनिर यो छ वाटरमेलन छ, अनि मुला पनि छ।
वाटरमेलन।
हाम्रो चाहिँ ड्रिङ्क्सहरू चाहिँ यो आइस हाल्ने भयो गर्मी भएको कारणले चिसै थियो, तर अब तातो भइजान्छ भनेर चाहिँ यहाँनिर हामी चाहिँ आइस हाल्दैछौँ।
गर्मी भएको कारणले गर्दाखेरि चाहिँ नाइस। हाम्रो भेनाको
आइस त कति डल्लो हौ, साह्रै ठुल्ठुलो डल्लो भयो त ठिकै छ, बिग्री जाँदैन नि।
है
यसको त्यो वाटरमेलन पनि त्यहाँ हो, त्यो चेरी
चेरी पनि लगाइदियो ल।
अनि वाटरमेलनलाई पनि यहाँनिर
भरे मासु खाइसकेर लास्टमा चिसो वाटरमेलन खाँदाखेरि शीतल हुन्छ।
गाइज, यो चाहिँ हाम्रो स्टोर आजको। खाने आइस त छैन अरे हौ, म त फेरि आइस ब्रेकर खानु सक्दिनँ यार,
खाने आएको छैन, अगाडि किनेर ल्याउनु त।
त्यही गर्नु पर्ला जस्तो छ।
यहाँ सुरु भइसकेको छ यहाँ छैन,
सुरु भइसक्यो ज्वाइँ।
स्टार्ट, जस्ट स्टार्ट है।
अँ, जस्ट फुड फिस बल।
ए ठुलो खालको फिस हो ल, तपाईँले ल्याउनु भएको त्यसबाट वान चाहिबाट
अँ हो, यो चाहिँ चिज, अँ त्यो चिजवाला हो। अनि यो चाहिँ मेरो फेभरेट चिकन फ्राई।
चिज भयो। यो सबभन्दा मिठो हुन्छ, पहिलादेखि हामीले खाएको यही हो हङकङ आएर।
कति सस्तो थियो पहिला,
पहिला मिठो हुन्छ नि त यो।
25। अरू मिस नभए पनि यस्तो चिज चाहिँ मिस हुन्छ।
त्यो त अलिक काटेर पोल्दा राम्रो हुन्थ्यो कि मिठो हुन्थ्यो।
मोटी सस्तो।
अलिअलि यसो चट काटेर।
खास पहिला पनि त्यति किन त्यस्तै हो होइन।
कहिले काहीँ यसो मिठो हुन्छ, कहिले काहीँ।
अँ
हाम्रो चाहिँ फिसबलबाट सुरु भयो है, फिसबल, अब चिज बल, अनि यो
पहिला बन्दैछ।
म आइस किनेर ल्याउँछु ल।
पहिला मासु हाल्छ
उ त्यो यो खोल, त्यो मासु पनि खोल्नु है।
एक टालेर के
चिठी लेखी पठाउला है, के हो तिम्रो नाउँ।
के खानु आइस चाहिएको पिज्जा खानु
कसलाई? ल हाम्रो स्टार्टिङमा चिकन विङ्स रहेछ, मुनि चाहिँ सुँगुरको फ्रेस मासुहरू छ, बिफ पनि छ होइन, के भन्छ,
त्यहीँ छ सुँगुरको मासु, के अरे बिच यहाँ बाहिर छ हौ। यहाँ त उयो छ चिकन विङ्स छ, सुँगुरको मासु, खुट्टा छ सुँगुरको।
सुँगुरको फ्रेस मासु छ है,
नुहाङको म बिन्दिन्द्रमै भनेको यो
अनि चिकन लेग पनि छ।
अँ हाल्दैन।
के के नै भनेको त कुखुराको खुट्टा पो लिएर आऊ होइन, किन सुनिनँ त।
लाउडली सुने, मैले त सुने।
हाम्रो चाहिँ यो यहाँ चाहिँ दोकान चाहिँ भित्र यस्तो छ, दोकानमा सबै किन्नु पाउँछ, केही पनि ल्याउनु पर्दैन। मासु चाहिँ आफ्नो टेस्टको लागि ल्याउने, मासु पनि यिनीहरूकोमा त त्यो गुलियोवाला त हुन्छ, नत्र भने चाहिँ यहीँ पनि पाउँछ। अब हाम्रो टेस्टको लागि चाहिँ हामीले मासु ल्याउनुपर्छ। कोइला सोइलो सबै पाउँछ यहाँ, केही पनि ल्याउनु पर्दैन यहाँबाट, यहाँ सबै पाउँछ। मासु चाहिँ आफ्नो टेस्टको लागि। हामीलाई चाहिँ नुनिलो मनपर्छ, उनीहरू चाहिँ गुलियो हुन्छ। प्लेटहरू बिबिक्यूलाई चाहिने एभ्रिथिङ सबै थोक पाउँछ यहाँ।
दिदी तपाईँ आइस खाने कि नै? खै ल्याउनु त एक ग्लास, खै एउटा अर्को ग्लास खै।
आइसक्रिमहरू पाउँछ, अब यो चिजहरू होइन, ड्रिङ्क्सहरू एभ्रिथिङ सबै नै पाउँछ। अब यहाँ वाइन खाने कि होइन, हुस्की खाने कि होइन, पनि खालखालको छ, के के खाने सबै पाउँछ। केटाकेटीलाई खेलाउने एभ्रिथिङ सबै नै पाउँछ। यो दोकाने हो, सबै पाउँछ यहाँनिर। साथीहरू तपाईँहरू आउनुभयो भने यहाँ सबै किन्नुहुन्छ। हामीले पुगेन क्या जालीले, त्यही भएर एउटा जाली एक्स्ट्रा थपेको, दुईवटा भयो। अब चाहिँ क्रस मजाले राम्रो हुन्छ क्या। अब यहाँ चाहिँ हाम्रो दुई थरीको अचार छ है। यो चाहिँ नपिरो। अब हामी बाउ छोरा नपिरो अचार खानेमा पऱ्यौँ, खोर्सानी चाहिँ हाम्रो दुश्मन, त्यो भएर हामी चाहिँ नपिरो अचार बनाइदिएछ
हिजो मङ्गोको मासु किन्नु जानु
दुइटा किनेको यो?
छोराको आमाले।
भनेको त जोडियो जोडियो।
यो चाहिँ बाउ छोराको लागि।
यो हो।
तर पनि सिङ्गाहरू हाल्दा नि हुने
अनि अब यहाँ मासु टकटक राखेर खाने। त्यसपछि अब यो पिरो खानेहरूको लागि है, यो चाहिँ
साइड साइडमा राख्नु मिल्यो नि त।
यता यता पनि राख्नु।
अकबरे खोर्सानी हालेको है, चट्ट लगाएर फ्रेस फ्रेस अकबरे नेपालबाट हाम्रो साली कान्छीले पठाइदिनु भएको अकबरे खोर्सानी हालेर बनाएको अचार यो।
राति लस्टु कति पैसा पायो काम गरेर नि केमा आउनु नि अब
अब यो चाहिँ तिनजना पिरो खाने हाम्रो पाहुनाहरूको लागि है।
मात्रै? यो महिना त निकै आउँछ होला।
अब एकैचोटि धेरै नदिउँ होला, पेट दुखेर फेरि कम्प्लेन आउला।
काम गएको गएकै छ,
अनि हाम्रो किम्ची पनि छ, अघि देखाउनु बिर्सिएछ।
आज पनि काममा गएको भने चाहिँ हामी मात्रै आउनु।
यहाँ हाम्रो चाहिँ भात पनि छ है, स्पेसल भात घरमा पकाएर ल्याएको दुई बट्टा भात छ।
अँ खास त्यस्तो गर्दा पनि हुन्छ, उसलाई बोरिङ
पोलेको मासुसँग त यो भात पनि अब मजाले जान्छ नि त।
मजाले पोलेर लग्छ।
यो चाहिँ तातो राख्ने हो, यो तातो होस् भनेर चाहिँ यहाँनिर हटकेसमा छ,
सुत्नु मन लागेको छ र घरमै बसेर।
यो छ। अब यहाँनिर एउटा एउटा काँटा काँटा काँटा।
बरु यसलाई त बरु बिस्तारै आइज भनेको नि हुन्थ्यो क्या। ए बस खोजेर आइहाल्थ्यो फेरि।
लु यो पिरो पिरो अचार है, दिदीलाई दिनु पास गर्नु ल।
Thank you भएन।
त्यहाँबाट ऊ यहाँ इन्टरसेक्सनमा एउटा बस्नु त, त्यहाँ इन्टरसेक्सन चेन्ज गरेर यहाँ।
यो
भयो सबैमा हाल्नुभयो फेरि।
होइन, अघि किन भन्नु तपाईँले? I didn't hear.
Individual हो नि त यी सबैलाई।
मैले सुनेन।
Thank you.
यो हजुरहरू पिरो खानेलाई हामी पिरो
ए यहाँ हेर्नु, त्यही यसरी खानुपर्छ क्या।
मैले सुनिनँ, त्यही भएर मैले याद भएन।
पर्दैन पर्दैन पर्दैन।
अनि त्यही भएर म त तिमीलाई नभए बस भरे इभिनिङतिर आऊ भन्थेँ नि त म।
फर्स्ट बाइट हो यो आजको।
या
ल कस्तो छ त?
मिठो,
के?
ल
दामी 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 दामी,
ल ठिक छ।
म फिसबल खानु
मैले चाहिँ ससेज खाएँ।
मैले फिसबल
ल फिस बल।
सबै म त एक एकजनालाई हाल्नु रहेछ।
ल ल दिदी लिनु तपाईँ।
ल, म चाहिँ ससेज है, starting from I'm gonna miss this sausage.
ल ल दिदीको ससेस
नेपालमा पाउँदैन यस्तो ससेज, त्यही भएर म चाहिँ ससेजबाट सुरु।
है। ल ल ल आजको बिबिक्यू ससेसबाट स्टार्ट दिदीको चाहिँ।
मिठो भयो हौ।
यो उसको छ अर्को ठुलो काँटो छ।
चिकनको लेग पनि पाक्यो होला।
Okay, one more big sausage होइन।
कति स्याहार्नु हो यो त।
यो चाहिँ पड्किन्छ है, बी केयरफुल।
ल ल सेलाइ खाने हो। फिस बलबाट सुरु गर्नु पर्यो। कस्तो ठुलो खालको फिस बल क्या यो, मिठो हुन्छ यो।
यो ठुलो खाले त प्रायः आइल्यान्डतिर मात्रै बेच्छ नि, आइल्यान्डतिर क्या, आइल्यान्ड हुन्छ नि, जस्तो अब छेन्चाउ
मैले एउटा खाएको थिएँ
युम्मी,
उता कता कता मुई कतातिर मात्रै बेच्छ क्या ठुलो खालको ससेज चाहिँ क्या।
दामी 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 दामी।
ए यो फिस बल चाहिँ क्या।
Thank you. त्यति लाग्यो त। Cheers है ल एभ्रीवान।
ल भेना चेयर्स।
चेयर्स चेयर्स दिदी त।
ल, लिनुहोस् लिनुहोस् भाइ।
ल ल दिदी चेयर्स। के पाक्दैछ हौ?
यहाँ भर्खर मसरुम।
आमामा चिकन लेग कस्तो मिठो देखेको है।
यस,
मिठो छ त।
अब हाम्रो मेन पोक त बाँकी छ, फ्रेस पोक, पोक बेली।
मेन मेन डिसहरू लास्टमा आउँछ, थाहा छैन?
ल
मेन मेन डिसहरू लास्टमा आउँछ क्या, यो चाहिँ स्टार्टर मात्रै हो हाम्रो।
अब आगो रातो भयो, अब दामी हुन्छ।
हेलो गाइज, यो चाहिँ हाम्रो अब बोसे आन्द्रा, बोसे आन्द्रा त होइन, यो सानै हो कि, तर
आजको आन्द्रा होइन, यो बोसे आन्द्रा फ्रेस
गुलिया
बोसे बोसे भएको रहेछ क्या। यो चाहिँ भरे खाँदा त सही मजा आउँछ होला नि।
चिकनको यो
What do mean by चिकनको हो भेना?
के को सुँगुरको होइन, अघि चिकनको लिएको थियो नि त त्यो।
चिकनको आन्द्रा यत्रो हेर्नु, चिकन कत्रो हुन्छ होइन भेना?
चिकनको लिएन
हेर्नु त, ओ my God, बोसो चुहेको यस्तो। यो बोसो भएको चिकन चाहिँ कस्तो होला भेना?
स्वयं स्वयं होइन
भेनाले मात्रै खान्छ होला त्यो वाला चाहिँ।
है, खतरा देखेको छ हौ।
यो सबै पाक्यो
यो त मिठो छ होला त हौ, मुखमा पानी आइसक्यो।
कस्तो मजाले फुल्यो।
यहाँ हालिरहेको मेरो यो सबै माथि छाला खुल्दैछ कि,
राम्रो चयम चयम होइन, यो पाकिसकेको छैन है, तर
खै खाइहाल्नु त।
छाला खुल्दैछ कि तातो खानु
खाने ट्राई गर्ने, खाने हो।
अँ
फिसबल छैन सबै एउटा अझ हालिदिउँ।
आमामामा दियो त हौ, पोलेन।
यो खाऊ है दुईजना। नुवा यहाँ पनि छ।
आमामा ल दामी दामी
काको काको खाऊ दुईजनाले सक।
दामी।
दामी।
होइन
अनि उसले के खायो हाम्रो ख्याल मिसले चाहिँ? खानु त के हो,
यो खाएको
ख्यालमिक्सको ओनरले चाहिँ यो डल्लो मात्रै खाँदैछ आज।
दामी दामी। ल हाम्रो चाहिँ यहाँनिर चाहिँ अब अर्को राउन्ड चाहिँ होइन, टक्कै चिकन विङ चाहिँ पाकेछ होइन।
राम्रो त राम्रो भयो अहिले चाहिँ।
हामीले अघि फिस बल र ससेस होइन के के अरू अग्रम अग्रम खायौँ।
बाख्रा
अहिले चाहिँ हाम्रो अब चिकन विङ्स पाकेको छ। अब साथै यहाँनिर चाहिँ अब हाम्रो मेन कोर्स भनेको यो अब
मेन कोर्स पाक्दैछ।
मेन कोर्स चाहिँ यहाँ सजिँदैछ है, भल्ला अलिक रेडी पोजिसनमा भइरहेछ।
यहाँ सजिँदैछ भर्खरै होइन। अब यो पाकेपछि त हामी भात खान्छौँ नि त योसँग चाहिँ यो।
भात चाहिँ खानु छोड्नु हुँदैन
ल अब यो चिकन विङ्स र यो मासु मेन चाहिँ यो है, यो फ्रेस पोर्क यो पाकेपछि भात खाने हो।
सबैजनालाई।
बाक्सा
बाक्सा चाहिँ होइन हौ, फाक्सा।
बाक्सा नै भन्छौँ हामीले।
ए हामी चाहिँ फाक्सा हो है फेरि।
बाघ भनेको सुँगुर, सा भनेको मासु।
बाघ त अनि लायन होइन
हाम्रो मासु अब यो फाइनल्ली हाम्रो मेन कोर्स चाहिँ रेडी हुँदैछ है।
मेन कोर्स।
रेडी हुँदैछ भन्नाले पनि अब रेडी भइसक्यो भनौँ न होइन।
अलमोस्ट
यो चाहिँ हाम्रो आजको स्पेसल।
यहाँ हेर्नु त बोसो चुहिएको यहाँ।
वाउ है, कस्तो मिठो है हेर्दाखेरि, यम युम्मी युम्मी स्वयं स्वयं।
अब योसँग भात खानुपर्छ
नाइस नाइस।
अब भातसँग खाने हो त यो।
यस,
हेर्नुहोस् है, पोर्क बेली छ्याप्पै पाकेर आमामामामा हो।
सेतो भातसँग।
अब चाहिँ ल भात खानुपर्छ है योसँग च्याप्पै लगाएर।
तब यो तपाईँको मकैहरू पनि छ, यो सङ्गाल्नु।
चेयर्स सबैजनालाई।
ल चेयर्स चेयर्स चेयर्स।
ल साइड लगाऊ, साइड लगाइदिएर अब आलुहरू हेर्दै गर्नु है बुढो।
फाइनल्ली हाम्रो चाहिँ मेन कोर्स रेडी हुँदैछ,
मेरो हो त्यो त, मेरो रक्सी चाहिँ कहाँ उता पो रहेछ, म
मेरो हो।
खानेकुरा पुरै रेडी हुँदैछ।
लिएर आउँछु।
मासु, फ्रुट आदि इत्यादि। कति अब खाना खाइसकेको छ हामी।
मासु यो चाहिँ के एक थुप्रो छ त हौ। हेलो गाइज,
अब हाम्रो बिबीको अब लास्ट मासुको भात पनि खाने टाइम भएन।
मासु हेरेर चाहिँ नतर्सिनु होला है, यहाँ यत्रो छ मासु पनि।
मेरो चाहिँ मेरो पनि छ है। यहाँ चाहिँ अगाडि कति छ त, यहाँ अगाडिबाट लिने त हो नि।
तपाईँको छैन फेरि। अस्तिदेखि भनिरहेको थियौँ यहाँनिर यो खाने भनेर सुँगुरको बोसो, तर हाम्रो बोसो चाहिँ अलिक सुक्यो कि क्या हो,
आज बल्ल बोसो त अब उयो भयो जस्तो छ,
मासै मासु आयो त फलमासै फलमासु बेला त।
बोसो झरेछ सबै।
म चाहिँ यसरी खानु भनेको क्या, यसरी यसलाई यहाँ हालेर, यसलाई यहाँ हालेर, अनि यो चाहिँ किम्ची पनि हातले नै हो।
किम्ची नानी दिदी, किम्ची यहाँ किम्ची किम्ची
ह्यान खोर्सानी
यता आएर नगएको होइन, यो त नयाँ हो नि, हिजो ल्याएको
यसलाई मैले ल्याएको हो।
हिजो आज ल्याएको। टाटाले खोर्सानी पोलेको है।
मिठो भएछ। तपाईँले खाएको किम्ची?
हाल्नु।
कोरियन भएको हामी, कोरियन नेपाली लु खोर्सानी। तर यो खोर्सानी चाहिँ अलिकति लुते खोर्सानी परेछ हौ।
है, तर पिरो रहेछ नि त।
मिठो।
यहाँ छ, यहाँ छ, यसमा खाँदा हुन्छ।
तर यो खोर्सानी पिरो छ है आज, डेन्जर।
यो मैले खाएको त ठिकै थियो,
त्यसरी तपाईँ मासु अलिक ठुल्ठुलो काट्नु भएछ नि त।
ठुल्ठुलै काटेको अटेन मुखमा
चबाउनु अलिक अप्ठ्यारो भयो क्या। Nice nice.
त्यसको खानु त्यही भाँडामा
धेरै हुन्छ होला।
अर्कोमा हाल्नु न त्यहाँ, त्यो पनि नहाल्नु,
म भात खाँदिनँ भनेको त्यो हो,
खाऊ न।
मासु धेरै भएछ।
यो बिफको खाने बिफ है, एनिमल
आइस चपाएको चरम चरम
मिठो है,
मासु त मिठो भएछ।
मिठो भयो कि, तर अलिक ठुल्ठुलो भयो। बोसो आयो बोसो।
सब्जीहरू छ,
सागसँग ऱ्याप गरेर खानु।
खाँदैछु।
पिरो भयो।
त्यो खाँदा पनि पिरो छ र?
अँ।
मैले त दुईवटा कि तिनवटा खाइसकेँ, मलाई त पिरो लागेन फेरि त्यो।
मैले धेरै खाएँ नि त यो।
खुर्सानी
पिरो छ है दिदी।
अनि मैले खाएको चाहिँ नपिरो, कलिलो परेछ क्या, त्यही भएर
पसिना पसिना भएन।
गर्नुभयो।
यहाँको फ्यान मारेको नि।
ए किन होला है, किन मारेछ अरे?
हल्ला हुन्छ त्यस्तै हल्ला,
म आफै मरेको क्या त्यो एकछिनको लागि।
ए
अनि त्यो छैन, त्यो हावा खोज्ने
त्यसले उ गर्दा आउँछ।
पसिना पसिना
तर हाम्रो मासु ओभर कुक भएछ होइन,
के
ओभर कुक भएछ क्या।
के
मासु
कुक भएछ,
हामी गएपछि मासु निकाल्नु पर्दैन एकछिनपछि।
मैले साइड लगाएको छु, साइड साइड लगाएर दिल्ली
सबै डर
खरिएर त्यस्तो साह्रो उयो भयो त,
मकै हाल्छु।
छाला
रस र बसकै भएछ नि। मिठो त मिठै, तर पनि अझै अलिकति यो भयो क्या।
मिठो हो।
अलिक धेर भयो, मैले त सेकिएको मिठो हुन्छ
बोसो सबै सुकिगएछ,
होइन नि, त्यस्तो पनि मिठो होइन क्या।
सेकुवा सेकुवा जस्तो
गर्मी भयो,
बिबिक्यू गर्दाखेरि चाहिँ मासु अलिअलि जुसी हुनुपर्छ क्या।
त्यही भएर ठुल्ठुलो चोक्टा पनि बनाएको मैले खाएको, मोटो मोटो क्या, बोसै छैन सबै छारामा खाँदाखेरि चरम चरम हुनु पऱ्यो नि।
बोसो जस्तो भइगयो।
कुटुक कुटुक भइरहेको छ होइन।
क्रिस्पी भएछ त्यो छालाहरू त।
फाटो त सियोको जस्तो भयो। हामी यता खान्छ
पुग्यो,
खान लगाइदिन्छ अलिअलि त्यो
अगायो
मलाई चाहिँ पुग्यो भातले, अब फ्रुटतिर लागिसकेँ।
अगायो धेरै।
के हो थाकेको अगाडि म नभएको
अघि पनि अघिदेखि मासु धेरै खायो, अगाएछ त्यो मात्रै भयो।
खान लगाइदियो
किन लाउनु
होइन थाहा छ।
अँ भयो, सक्दिनँ म यो।
खाऊ,
मारिदिनु।
मिठो रहेछ,
त्यत्रो आइसमा राखेर पनि चिसो नभएको है।
मिठो तर गुलियो है।
यो मिठो हुन्छ चियाको, तर पनि त्यस्तो
मारिदिनु बेला चाहिँ नहाल्नु, मारिदिनु जस्तो
यहाँ बसेको भएर नजिकमा त बेसरी हल्ला गर्दो रहेछ नि यसले। अझ त तर यस्तो यो हल्ला गर्ने रहेछ, त्यो भएर पो त पानी परेको पनि थाहा नभएको रहेछ क्या।
हो।
पानी घल्ला त यसले डिम बनाइदिने छ।
अहिले त त्यत्रो पानी परेको पनि थाहा नभएको होइन त हामीलाई,
अँ, खाना त्यसले चाहिँ यहाँसम्म
त्यो त टाढै छ।
हेलिकप्टर उडेको जत्तिकै भएन त अघि।
ए मिनी सब्जीहरू, सब्जी खानु, फ्रुट खानु, यसको छोप्ने खै किम्ची त उब्रियो त फेरि।
वाटरमेलन खाने, वाटरमेलन मिठो रहेछ।
मुखबाङ जस्तै हो।
अँ
मैले देख्न भात।
के मुकबाङ भन्नु क्या,
यसलाई मुखबाङ भन्नु मिल्दैन होला।
यो त अब हामी जस खाएको नि, अब गरिदिँदा नि हुन्छ होला अब त है।
खाइसक्यो भने भन्नु नि त। अनि
खाइसकेको नि अब के, अब कन्टिन्यू छ नि खानेकुरा त, त्यो त लामो हुन्छ नि त्यस्तो तपाईँको भिडियो भनेर नि।
तिमी फ्रुट नखाने
खाएँ त फ्रुट पनि,
खाइसक्यो हामीले फ्रुट दिदीले।
हजुर।
म त अगाइसकेँ। म कस्तो बाबु त्यहाँ कोक छ ल्याउ त भुइँमा।
भुँडीमा पनि के के छ कुनि।
मिठो पाएको हो नि त।
ऊ त्यहाँ छ त्यो फिसबल मिठो थियो त।
अब चाहिँ फ्रुट र रक्सी बाहेक के को लागि जग्गा छैन हाम्रो भुँडीमा।
म त कोक पनि पो खानु पऱ्यो।
फाइनल्ली अब हामी चाहिँ यहाँबाट बिबिक्यू, आजको बिबिक्यू सकेर हामी निस्क्यौँ। यहाँ सबै खाइसकेर होइन, अब हामी हिँड्न लागेको होइन। ल
र गाइस, आज चाहिँ हाम्रो बिबिक्यू सम्पन्न भएको अवस्था छ। खायो, पियो, अगायो, मात्यो, नाच्यो, सबै भयो।
रमाइलो गऱ्यो होइन।
See you until next time, okay?
Okay,
ख्यालमिक्स हेर्दै हेर्दै गर्नु होला।
ख्यालमिस इन्टरटेनमेन्टमा हेर्दै गर्नु होला है। यहाँ हाम्रो अरू ग्रुप साथीहरू आउनु भएको छ, भाइ बहिनीहरू बिस्तारै बिस्तारै यहाँ थुप्रै अझै पनि बाँकी हुनुहुन्छ। हामी चाहिँ लाग्यौँ।